मलाई बोल्न दे सरकार भन्ने पनि बालेन, सरकारमा पुगेपछि बोल्दै नबोल्ने पनि बालेन। बोल बालेन हृदय खोलेर, के हुन्छ र संसदमा बोलेर।
के हुन्छ र मसित बोलेर।
बालेन नबोलेकै कारण सम्भवतः चुनावपछि पहिलो पटक नै होला संसदमा दिनभर हंगामा मचिएको छ।
मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु।
आरोप यति हो, प्रधानमन्त्री संसदको बैठकमा उपस्थित भएनन् अनि उठेका प्रश्नको जवाब दिन तयार भएनन्। यही बहानामा बुधबारको प्रतिनिधि सभा बैठक झण्डै हात हालाहालको अवस्थामा पुगेन।
सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुन्छ। एक वर्ष जनताको नाममा देशको नाममा समाधान नगर्ने प्रधानमन्त्री हुन्छ।
बैठकमा जब सभामुख डीपी अर्यालले सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्न खोजे, सबै विपक्षी दल धराक उठे। प्रधानमन्त्री बालेन शाहको उपस्थिति बिना संसद चल्न नदिने अडान लिए।
सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित मान्य सदस्यहरू,
विरोधको सुरुमै बम्किएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्रीको राजीनामा माग्न समेत पछि परेनन्।
प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे।
सो क्रममा विपक्षी दलका सांसद र सभामुख बीच लामै नोकझोक चल्यो।
मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य एकछिन बस्नुहोस्। पहिला यहाँले अलिकति नियमावली तपाईँ हामीले बनाएको हो। मान्य सदस्यले बोलुन्जेल मैले सुनिरहेको छु। मान्य सदस्यले बोलिरहँदा मैले सुनिरहेको छु। मान्य सदस्य, मैले बोलिरहेको छु।
यसपटक संसदमा विपक्षी छन् र उनीहरूले विरोध गर्न सक्छन् भन्ने गरी प्राण भर्ने काम हर्क साम्पाङले गरे। सभामुखले सदन अघि बढाउने प्रयास गरेपछि हर्क साम्पाङ आक्रामक भएर मुरमुराउँदै झोला बोकेर बाहिरिए। आफूसँगै दलका 6 सांसदलाई समेत बाहिरिन इसारा गरे।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
अवस्था यस्तो आयो कि सभामुखले चाहेर पनि सदन अघि बढाउन सकेनन्। विपक्षीको विरोधले आफ्ना कुरा समेत राख्न नपाएपछि सभामुख स्वयंले विपक्षीसँग मलाई बोल्न समय दिनुहोस् भनेर हार गुहार गर्नुपर्ने अवस्था आयो।
मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु। मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ?
विवाद चर्किँदै जाँदा सत्तारूढ रासोपाका सांसदहरू समेत आक्रोशित हुन थाले। उनीहरू बसेको ठाउँबाट उठेर विपक्षी दलमाथि खनिन थाले। ठूलो कद चर्को स्वर भएका खगेन्द्र सुनार गर्जिन थालेपछि उनलाई साम्य पार्न रासोपाकै सांसदलाई हम्मे हम्मे पर्यो।
मान्य सदस्यहरू,
बैठक सुचारू हुने अवस्था नआएपछि सभामुखले प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्न अर्जुन नरसिंह केसीलाई समय दिए। उनले बैठक सुचारू गर्नुपर्ने र जवाब दिन प्रधानमन्त्री उपस्थित नभए बैठक चल्न सक्ने आशय व्यक्त गरे।
जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। पढ्दा पढ्दै चाहिँ राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ।
लगत्तै बोलेका राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको उपस्थिति बिना बैठक चल्न नसक्ने दावी गरे। केसीको कुरा काट्दै उनले नीति तथा कार्यक्रम सरकार प्रमुखले नै छलफलका लागि पेश गर्नुपर्ने, छलफलमा सहभागी हुनुपर्ने र जवाब दिनुपर्ने अडान राखे। उनले प्रधानमन्त्रीलाई रुलिङ गर्न माग समेत गरे।
यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ।
जसरी पनि हुन्छ प्रधानमन्त्रीले, अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्।
विपक्षी दलहरूले पालै पालो बोल्दै प्रधानमन्त्रीको उपस्थिति बिना संसद चल्न नसक्ने अडान दोहोर्याए। यही क्रममा रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटी अब प्रधानमन्त्रीको रक्षा गर्न मैदानमा उत्रिनु पर्ने भयो। उनले सदन भावनाले नचल्ने भन्दै प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीले नीति तथा कार्यक्रम छलफलका लागि पेश गर्ने नियमावलीमा स्पष्ट रहेको दावी गर्दै सदन अघि बढाउन माग गरे।
यो छलफललाई अगाडि बढाइयोस्। यो कुनै पनि नियमले छलफललाई रोक्न सक्ने अवस्था छैन र यो कुन नियमले प्रधानमन्त्री नै चाहिने हो, किनभने मन्त्रीले टेबल गरिसकेपछि, प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीले टेबल गरिसकेपछि छलफललाई अगाडि बढाउनलाई त त्यस्तो नहुनु पर्ने हो। कुन नियमले भयो यो चाहिँ भनिदिनु पर्यो कि हामी नियममा टेकेर अगाडि बढ्छौँ। नियममा टेकेर अगाडि बढ्न नसक्ने हो भने त फेरि यो भावनाले र यो चाहिँ हाम्रो पुरानो यस्तो थियो भन्नेले मात्रै होइन, हामी धेरै पुराना कुराहरूलाई तोडेर नयाँ बनाउन सिर्जना गर्नलाई आएका हौँ सभामुख महोदय।
यसको पनि प्रतिवाद गर्दै एमाले सांसद गुरु बरालले सत्ता पक्षले लोकतान्त्रिक आचरण नदेखाएको आरोप लगाए। धारा उपधारा देखाएर प्रधानमन्त्रीको बचाउ नगर्न उनले चेतावनी दिए।
आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि। अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नु होला। तर आज किन यो सत्ता पक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय? यसप्रति अत्यन्त गम्भीर हुन र सत्ता पक्षले पनि लोकतान्त्रिक अभ्यास र पद्धतिलाई खालि दफाहरू किटान गरेर अगाडि नबढ्न म हार्दिक अनुरोध गर्छु।
विपक्षी सांसदहरू टसको मस नभएपछि सभामुखले 15 मिनटका लागि भन्दै बैठक स्थगित गरे। त्यसपछि बसेको बैठकमा पनि यही सिलसिला दोहोरियो। विपक्षी पाँचै दल एक भएपछि उनीहरू आत्मविश्वासको साथ संसदमा प्रस्तुत भएका छन्। रासोपाले झण्डै 2/3 मत ल्याएपछि सदनमा मधुरो सुनिँदै आएका विपक्षी दलहरू बुधबार गर्जिने अवस्था सिर्जना भयो। प्रधानमन्त्रीकै कारण विपक्षीहरू एक हुने अवस्था मात्रै आएको छैन कि सदनको आगामी काम कारबाहीमा समेत संख्या ठूलो भए पनि रासोपा रक्षात्मक बन्ने अवस्था सिर्जना भएको छ। तर प्रश्न, बालेन किन बोल्नु पर्यो? प्रधानमन्त्री बालेन शाहमाथि संसदमा नबोलेको आरोप लाग्दै आएको छ, जबकि उनी काठमाडौँ महानगरको मेयरमा मतदान भएकै दिनदेखि सार्वजनिक जवाब दिन बोलेका छैनन्। त्यसपछिको चुनावका बेला देशभरमा जम्मा 27 मिनट मात्रै बोलेको रेकर्ड छ। बालेन बोल्दैनन् भन्ने थाहा हुँदाहुँदै पनि माग गर्ने मान्छे कस्ता? सकभर कामबाटै विपक्षीहरूलाई जवाब दिनुपर्ने उनको बुझाइ छ। तर प्रधानमन्त्री भएपछि संसदीय अभ्यासमा प्रधानमन्त्रीले जवाब पनि दिनुपर्छ। बालेनले अर्थमन्त्रीलाई बोल्न लगाएर आफू संसदमै सहभागी भएनन्। उनको शैलीबाट काठमाडौँ महानगरका वडाध्यक्षहरू पनि हैरान थिए। काठमाडौँ महानगरपालिकाको 43औं कार्यपालिका बैठकमा उनी र वडाध्यक्षबीच यसै कारण घोषपेच चलेको थियो।
त महानगरपालिकाको भवन बनाऊ। हामीले चाहिँ
महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ। त्यो आर्बिट्रेसनमा
त्यो कुन बेला सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष भइसक्यो, हिजो बन्द पनि गरेन।
तिहार पछाडि सुरु हुन्छ।
यसले गर्दाखेरि आश्वासन भएन के।
हो,
अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ, ठेकदारले भनेअनुसार अरूले भनेअनुसार उसले क्षतिपूर्ति माग्यो भने हाम्रो घर बनाउने भने कति क्षतिपूर्ति दिनुपर्ने भइसक्यो।
तिहार पछाडि सुरु होस् भन्न खोज्नु भएको कि नहोस् भन्न खोज्नु भएको, के भन्न खोज्नु भएको?
त्यहाँ घर बनाइरहेको छ,
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो?
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के।
भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो?
नगर भने छिटो छिटो गर्नु पर्यो त्यहाँ।
बालेन धेरै बोल्दैनन्, यो विषय नागरिकलाई पनि थाहा छ। अरू त अरू उनी चुनावका बेला भोट माग्न जाँदा समेत धेरै बोलेनन्। उनको लामो भाषण पनि 5-7 मिनटमै सकिएका छन्। नागरिकसँग पनि उनले ठूला आश्वासन बाँडेनन्, आफैलाई भोट दिन अपिल समेत गरेनन् र पनि भावी प्रधानमन्त्रीको रूपमा निर्वाचनबाट अत्याधिक मतले अनुमोदित भए। नबोल्ने प्रधानमन्त्री छान्ने अनि बोल भनेर हुन्छ। यद्यपि अब बालेन देशको प्रधानमन्त्री हुनुको नाताले उनको काँधमा ठूलो जिम्मेवारी छ। सबैलाई मिलाएर अघि बढ्नुपर्ने भूमिकामा छन्। विगतको शैलीले पार लाग्ने देखिँदैन। अब बालेनले शैली बदल्नुपर्ने आवाज उठ्न थालेको छ। सरकार गठन भएको 1.5 महिनासम्म सदनलाई सम्बोधन नगरेका प्रधानमन्त्री नीति तथा कार्यक्रमको सवालमा विपक्षीको निशानामा पर्नु स्वाभाविक पनि हो। नबोले पनि काम गरे जनता समर्थन दिनलाई तयार देखिन्छन्। तर सुदन गुरुङ गृहमन्त्री हुँदासम्म एकपछि अर्को पक्राउ र सरकारको कामले जुन चर्चा पाएको थियो त्यो पनि सेलाउँदै गएको छ। सुरुवाती चरणमा सरकारले धेरै परम्परागत शैली तोड्दै अघि बढ्यो। कामको गति पनि बढाएकाले सरकारका कतिपय कमजोरीप्रति नागरिकले आँखा चिम्लिए। विपक्षी दलहरू पनि निर्वाचनमा बेहोरेको चोटका कारण अझै होस खुल्ने अवस्थामा छैनन्।
तर समयसँगै अहिले सरकारका काम कारबाहीमा शिथिलता आएको छ। गृहमन्त्री सुदन गुरुङको बहिर्गमनपछि सरकारको नेप्से ओह्रालो लाग्ने क्रम जारी छ। गृह मन्त्रालय समेत आफ्नै काँधमा बोकेर हिँडेका उनले अर्को पात्रलाई पनि ल्याएका छैनन्। सुदनलाई फर्काउन पहिला छानबिन हुनुपर्ने होला, छानबिन समिति पनि बनाएका छैनन्। सो मन्त्रालयको काम कारबाहीले तीव्रता पाएको छैन। यही कारण समर्थक पनि बिस्तारै आलोचक बन्ने अवस्थामा सरकार नै पुर्याउँदैछ। महानगरमा 3 वर्ष बिताउँदा बालेनको काम औसत रह्यो। 3 वर्षमा 47% मात्रै बजेट खर्च गर्न सफल भए। प्रधानमन्त्री नै बनेपछि अधिकार धेरै हुन्छ, काम पनि गर्छन् भन्ने विश्वास जनताको छ। सुरुवाती कामले देखाएको उत्साह मर्दै गएपछि राष्ट्रसभाकै सांसदहरूले हात्ती आयो हात्ती आयो thank you so much भन्न थालेका छन्।
सम्माननीय सभामुख महोदय, शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्त द्वय, नरसंहारका अभियुक्त द्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन?
मूलत बालेन जवाब दिन तयार नभएका मात्रै हुन्। पत्रकारले प्रश्न गर्दा पनि मुसुक्क हाँसेरै हिँड्छन्। बालेन सरकारले पहिलो वर्ष सिस्टम सुधार्ने, कानुन निर्माण गर्ने र सुशासन कायम गर्ने काममा मात्रै ध्यान दिने बताएको छ। दोस्रो वर्षपछि मात्रै विकास निर्माणमा हात हाल्ने उसको योजना छ।
सम्मान्य प्रधानमन्त्रीज्यू त के भन्नुहुन्छ भने यो विकास निर्माण भने दोस्रो वर्षदेखि गरौँ, पहिलो वर्ष त सुशासन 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 जग बसाउँ, त्यसपछि त अरू त झन्डै झन्डै स्वचालित ढङ्गले अगाडि बढिहाल्छ नि। पद्धति र प्रणाली बनाएपछि अन्य कुराहरू त स्वतः गइहाल्छन् नि भन्ने मान्यता पनि छ।
संसदमा सुविधाजनक बहुमत, अपार जनसमर्थन, विपक्षीले चाहँदैमा नियमित काममा सरकारलाई कुनै व्यवधान सिर्जना गर्ने अवस्था छैन। तर पनि सबैलाई विश्वासमा लिएर अघि बढ्दा नै बालेनलाई काम गर्न सजिलो हुने देखिन्छ। प्रश्नबाट भाग्नुपर्ने गरी सरकारले केही बिगारेको पनि छैन। नागरिकमा आश कायमै छ। देशलाई काया पलट्ने गर्न नसके पनि विगतका सरकारले भन्दा बालेन सरकारले केही राम्रो गर्नेमा जनता आशावादी छन्। यसलाई जोगाउन पनि बालेन कम्तीमा जवाबदेही बन्नै पर्ने आवश्यक छ, नत्र हात्ती आयो हात्ती आयो thank you so much पक्का छ। सरकारले प्रणाली सुधार्न खोजेको छ, यसमा कसैको दुई मत छैन। तर बालेनजी एउटा सुझाव, संसद भनेको केवल प्रक्रिया मात्रै पनि होइन, यो त जनताको भावना पोखिने ठाउँ पनि हो। तपाईँको मौनतालाई कसैले अहङ्कारको संज्ञा दिने मौका नपाओस्। तपाईँका योजनाहरू उत्कृष्ट होलान्, तर ती योजनाहरू जनता र सांसदलाई बुझाउन सक्नुभयो भने मात्रै पनि तपाईँको शक्ति दोब्बर हुनेछ। कहिलेकाहीँ देशको प्रधानमन्त्रीले आँखामा आँखा जुदाएर म यो यो गर्दैछु, मलाई तपाईँहरूको साथ चाहिन्छ भन्दा पनि धेरै शङ्काहरू दूर हुन्छन्, निवारण हुन्छन्। जनताले तपाईँलाई काम गर्नका लागि अपार मत दिएका हुन्, संसद छल्नका लागि होइन। संसदीय व्यवस्थामा प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनैपर्छ। लोकतन्त्रमा शासकको मौनता अक्सर अहङ्कारको प्रतीक मानिन्छ र अहङ्कारको आयु धेरै लामो हुँदैन। यसप्रति सजग हुन आवश्यक देखिन्छ। स्मार्ट टेलिकमबारे योजनाबद्ध सेटिङको विषय उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि।